एकै दिनमा बिहान उठेको खोरबाट। अनि यसमा फल भन्नुहुन्छ भने यत्रो यत्रो।
यो कुखुरा जमिनमा बस्छ कि आकाशमाथि जान्छ?
कस्तो मोबाइल भुइँमा झरी गयो। अनि त्यो पैसा बोकेर जानुपर्ने। अनि एक हेलो साथीहरू, good afternoon, welcome back to my new Jantari vlog. तपाईँहरूलाई मेरो जन्तरी भ्लगमा स्वागत छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै नै छु। र आजको मेरो मिनी भ्लगमा डेली भ्लग जस्तै होइन, अब तपाईँहरूलाई मैले के के देखाएँ अगाडिको क्लिपहरूमा हेरि नै सक्नुभयो, तर पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, जुन तपाईँहरूको साथ नै मेरो खुसी। बोल्नै आउँदैन क्या, अब सुरु सुरु छ नि त म पनि, अनि भ्लगहरू बनाउनलाई त्यति आउँदैन, अनि बोल्न पनि त्यति छैन नि त, अनि कसरी बोल्ने के बोल्ने भन्ने नै भएको छैन क्या, जान्दिनँ क्या, अरू त केही पनि होइन। अब बोल्न त पहिल्यैदेखि अब मान्छेहरूसँग बोल्दै नै गरेको होइन, अब तर यो भ्लगमा बोल्नु, यो क्यामेरा तेर्स्याएर बोल्नु र मान्छेहरूसँग बोल्नलाई चाहिँ एकदम अन्तर नै पर्दो रहेछ क्या। लाज लाग्छ क्या मान्छे देख्ने बित्तिकै, अनि क्यामेरा यस्तो तेर्स्याउने बित्तिकै कस्तो लाज लाग्छ। सबै मरिगयो हो। आज एक दिनको बिरामीहरूले हेर्नु त यस्तो भुसकुट भयो हो। अनि यो थला पर्ने यस्तो हुन्छ। अनि ए आज बिहान एक दिन बिहानै खोलेको, बिहान खोल्दाखेरि राम्रै थियो, आज यतिवटा म यस्तो भइरहेछ, छोपेर गर्दा पनि भएन, यहाँ मरिगएको छ। अनि दिनमा यतिवटा कुखुरा मऱ्यो भने त अनि हामी के गरेर खानु हो म चाहिँ अब भन्नु है। अनि यसबाट त मरि पनि गयो दुईवटा होइन, ए चारवटा, ओ सिकिस् त, यो पनि बाँच्ने स्थिति छैन। अनि म चाहिँ केही गर्छु भन्दाखेरि हुँदै हुँदैन, मेरो जिन्दगीले ठगेको हो साथीहरू साँच्चै। अब सुँगुर पाल्छु, सुँगुर पनि सबै मरेर सक्छ होइन। अनि कुखुराहरू यी यसरी सोतर, अब यसरी थुनेर चारो खान्छ, यहाँनिर चारो पनि राखेको है, यसरी किन्दै चारो दिइन्छ सानोमा, तर पनि बाँच्दैन। ए यो मर्नु आँटेको छ। गोनमा चाहिँ चारो यत्रो यत्रो छ है, यत्रो यत्रो दाना छ है गोनमा चारो चाहिँ। अनि यो के भएर मरेको हो त यो चाहिँ? अनि रिस उठ्ने। अनि म चाहिँ के गर्नु हो, म चाहिँ के गरेर खानु यसरी भने? अब 2-3 महिना भयो र लोकल कुखुरा यत्रो हुनका लागि कम्तीमा पनि 3 महिना हुनुपर्छ है, 3 महिना लाग्छ साथीहरू। के भएको यो साँच्चीकै रोग व्यथा घुमेर यस्तो कुखुरा होइन, आजको दिन एकै दिनमा बिहान उठेको खोरबाट खोलेको सबै सोतर हो, मरिजान आँटो। ऊ यस्तो गोनमा यति धेरै चारो पनि छ होइन, सबैको चारो छ यी, तर एक्कासी के भयो के भयो कुखुराहरू हेर्नु त, यी एउटा त मरि पनि गयो दुईवटा होइन, यी चारवटा, ओ सिकिस् त, यो पनि बाँच्ने स्थिति छैन। अनि म चाहिँ केही गर्छु भन्दाखेरि हुँदै हुँदैन, मेरो जिन्दगीले ठगेको हो साथीहरू साँच्चै। अब सुँगुर पाल्छु, सुँगुर पनि सबै मरेर सक्छ होइन। अनि कुखुराहरू यी यसरी सोतर, अब यसरी थुनेर चारो खान्छ, यहाँनिर चारो पनि राखेको है, यसरी किन्दै चारो दिइन्छ सानोमा, तर पनि बाँच्दैन। ए यो मर्नु आँटेको छ। गोनमा चाहिँ चारो यत्रो यत्रो छ है, यत्रो यत्रो दाना छ है गोनमा चारो चाहिँ। अनि यो के भएर मरेको हो त यो चाहिँ? अनि रिस उठ्ने। अनि म चाहिँ के गर्नु हो, म चाहिँ के गरेर खानु यसरी भने? अब 2-3 महिना भयो र लोकल कुखुरा यत्रो हुनका लागि कम्तीमा पनि 3 महिना हुनुपर्छ है, 3 महिना लाग्छ साथीहरू। के भएको यो साँच्चीकै रोग व्यथा घुमेर आएको हो त यो? रोग व्यथा घुमेर आए पनि दिनमा यतिवटा चाहिँ मर्नु चाहिँ नपर्ने है, मलाई चाहिँ लाग्छ जस्तो है। अब ए दुईवटा मरिगएको छ, दुईवटा तिनवटा मरिजान आँटो, यो यस्तो भएछ। ल छोडिदियो। अब के चाहिँ गर्नु त, त्यस्तोलाई पालेर काम छ त छैन नि। लु ल तिमीहरूको आत्माले शान्ति पाओस्, स्वर्गमा बास होस्। तिमीहरूलाई मैले पालेर मलाई पाल्नु सकेनौ, तिमीहरूको स्वर्गमा राम्रो बास होस्। म कति मेहनत गर्दिनँ होला, कति मेहनत गर्दिनँ होला। मेरो मेहनत देखेर मान्छेले हाँसो पनि लाग्छ मान्छेलाई होइन। एक त मलाई दुःख लाग्छ, मान्छेले हाँसो दिन्छ होला सायद। अब घरमा बसेर यति गर्नु पनि धेरै ठुलो कुरा हो है। दुईवटा छोराछोरी छ, दुईवटा छोराछोरीलाई खाना पकाइदिनु पर्यो, स्कुल पठाउनु पर्यो। स्कुल पुऱ्याउन त पर्दैन, आफै जान्छन् होइन, हुर्केको छोराछोरी। म घरमा बसेर यसरी फुल रोप्छु, यस्तो पाराले म फुल रोप्छु। गमला पनि त्यत्तिकै आउँदैन, फुल पनि त्यत्तिकै आउँदैन। फुल माग्दाखेरि मान्छेले वचन लाउँछ, गमला किन्दा पैसा चाहियो, त्यो पैसा कहाँबाट आउँछ?
आफै सोच्नुहोस्, मेरो दुःख एकदम दुःख छ। म के गर्छु के गर्दिनँ क्या। अब म घरमा बसेर अब आफैले कति घरमा बसी बिहालो काम गरौँ न भन्छु, हुँदै हुँदैन। के चाहिँ गर्नु त मैले? मेरो भाग्य त्यस्तो हो, जिन्दगी त्यस्तो हो कि समय त्यस्तो हो। यसलाई 600 रुपियाँ एउटाको लाएँ। अनि यसमा फल भन्नुहुन्छ भने यत्रो यत्रो फल दिएको छ, 6-7 दाना थियो फल हो, जुन देख्न सक्नुहुन्छ। यत्रो यत्रो फल 6-7 दाना थियो, सबै चोरेर खाइदिन्छ हौ, सबै चोरेर खाइदिन्छ। अनि के चाहिँ गर्नु त हौ म चाहिँ? अब यस्तै छ, यस्तै छ जन्तरीको हालत यस्तो छ। अनि मैले यस्तै गरी मैले किचीको रुख रोपेको छु। यो चाहिँ जुन घर अगाडि, यो चाहिँ पछि गर्मी महिनामा शीतल ताप्नलाई भनेर मैले रोपेको, तर बुढोले मान्नु भएको छैन होइन, घर छेउमा के के रुख रोपेको भन्नुहुन्छ होइन, तर पछि काम दिन्छ होला सायद शीतल हुनलाई। अनि मैले यो यस्तो यस्तो स्नेक प्लान्टहरू रोपेँ, स्नेक प्लान्टहरू यस्तो लहरै रोपेको छु साथीहरू। अनि यो चाहिँ एलोभेरा रोपेँ। यो चाहिँ अब कहिलेकाहीँ हात उयो आगोले पोल्छ नि त, अनि आगोले पोल्छ, अनि आगोले पोलेको बेला औषधिको रूपमा मैले त्यति चाहिँ राखेँ होइन। अनि घर वरिपरि यसरी निलकाँडा रोपेको छु। निलकाँडा रोपेर आँगनमा चाइनिज दुबा रोपेको छु। यो चाइनिज दुबा चाहिँ अब पहिला पनि रोपेको, अलिअलि फैलेको थियो होइन, तर यो ऊ भयो क्या, के भन्छ, अलिक राम्रो फस्टेनको थियो। अनि फेरि यसलाई उखालेर फेरि फस्टाएर फैलाएर फस्टियोस् भनेर रोपेको। अनि जुन यता फुलहरू देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यो मेरो घर अगाडिको है। अनि यो फुल हेर्नु, यो फुल त मैले त 2 वर्ष भयो होला लगभग यो रोपेको। पोहोरको साल पनि फुलाउन सकिनँ। यो बाटो हिँड्छ, यहाँ बाटोकै छेउ छ नि त यो घर, अनि मैले गेट लगाएको छैन। अनि त्यसैले अब मधेसीहरूको उनीहरूको बाख्रा बस्तु गाईहरू हिँड्छ नि त, अनि त्यतिखेर चाहिँ यो खाइदिँदो रहेछ क्या। अब मुन्टा हेर्नु न, अब ठुट्टै यो पनि अहिलेको साल चाहिँ फुलाउन सफल भएको छु कि मैले, अहिलेको साल मात्रै है। त्यो पनि यस्तो जोगाउँदा जोगाउँदा कराउँदा कराउँदा क्या कस्तो छुच्ची गर्छु नि, कस्तो छुच्ची गर्छु। यो बाटोमा गाईबस्तुहरू हिँडाउने मान्छेहरूलाई कस्तो गाली गर्छु, फुलहरू खाइदिन्छ, बाटो राम्रो हिँडाउनु, फुलहरू खाइदिएको छ राम्रो खेदाउनु भनेर भन्दाखेरि कति मान्छेहरू मसँग रिसिभी पनि लिइराखेको होला, तर पनि ठिकै छ। त्यो रिस भनेको रिसै हुन्छ होइन, आफ्नो गाईबस्तुले के गरेको छ भन्ने त्यो पनि अब सोच्नु पऱ्यो नि त। अब मैले त यति दुःख गरेको हो, मिहिनेत गरेको हो, त्यसैले सुन्दरताको लागि त्यस्तो गरेको। अनि त्यस्तै गरी अब आफै भन्नु न, मैले गरेको त केही नै हुँदैन, केही नै हुँदैन। आहा, यो चाहिँ राम्रो भएको है त। यो चाहिँ जति म सुन्दर छु नि त्यति नै फुल पनि सुन्दर। वाउ, भाले फुल भन्छ यो चाहिँ, अल्गो बाटोको हो होइन, ठुलो रुख भएर फुल्ने, जुन ला ए भाँचियो कि भनेर, ए यस्तो मजाले फुलेको छ नि, गाँठै गाँठो फुलेको छ नि। अनि जुन होचोमा फुल्ने फुल चाहिँ जुन यो हो, यस्तो हो क्या। मैले चाहिँ पोली ब्यागमा रोपेको होइन। अनि अहिले चाहिँ यो गमलामा मैले रोपेको छु। जुन यो गमलाहरूमा चाहिँ पछि फुलेपछि पनि तपाईँहरूलाई मेरो एउटा मिनी भ्लगमा देखाउन चाहन्छु ल, देखाउँछु त्यतिखेर। अनि अलिकति यहाँ साग रोपेको, यो चाहिँ अलिकति धन्न मैले बचाएको छु होइन। यसलाई चाहिँ कति दुःख गरेँ, कति मेहनत गरेँ, कहाँ कहाँबाट मल मागेर ल्याएँ साथीहरू। अहिले यो चाहिँ यस्तो खालको छ है। यो सागले चाहिँ मलाई जे होस् यस्तो खुसी बनाएको छ नि, यस्तो खुसी बनाएको छ नि साथीहरू। यो सागले सर्र देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ जुन यो साग चाहिँ कहाँको भन्नुहुन्छ भने भोजपुर दिङला, एकदम लेक साइडको है। मेरो घर त पर्दैन, तर पनि बहिनीको घर हो त्यता होइन। अनि बहिनी अस्ति दसैँमा गएको बेला मलाई बिउ ल्याइदिएको, अनि पहाडको बिउ छर्दाखेरि पनि हुने रहेछ, राम्रो छ जे होस्। अनि त्यस्तै गरी मेरो आलु बारी हेर्नुहुन्छ, यति 4 बोट मेरो आलु, 10 बोट जति मुला। अनि यो चाहिँ मेरो कुखुराको खोर, जुन ब्रोइलर पाल्नु भनेर मैले खोर बनाएँ, कति ऋण काटेँ, कति लोन लिएँ, मैले खोर बनाएँ, तर भएन। किन भएन? कुखुरा त राम्रै भयो, राम्रै सप्ट्यो, राम्रै दाना पानी थियो। अब मेरो मात्रै होइन होला, त्यस्तो कम दामको थिएन होला, सबै नै थियो होला होइन। कुखुराहरू एकदम 3 केजी 3.5 केजीसम्मको भयो 45 दिनमा, तर नाफा भने 6-7 हजार नाफा आयो।
अनि यो घाटा कि नाफा हो भन्नु? जन्तरी त्यत्तिकै चलेको छ, जन्तरी देख्नु पो खुसी छ होइन, सुखले बसेको छ। जुन यस्तो मेरो खोर, अनि त्यहाँबाट त मैले पाल्नु पनि छोडिसकेँ होइन। अनि मेरो कुखुरा खोर हेर्नु त यस्तो छ, कुखुराको खोरभित्र हेर्नुहोस्, मैले यस्तो बनाएर राखेको छु। मैले यसमा वायरिङहरू गरेको छु, फेनहरू फिट गरेको छु। मैले पानी मात्रै फिट गरेको छैन, पानी चाहिँ मैले पाइपबाट तानेर लिएर गर्नु हो होइन। अनि जुन यो घर वरिपरि यस्तो जाली लगाएर जुन न्याउरी नपसोस् भनेर मैले यस्तो बनाएको। म कसरी चल्छु, कुन तरिकाले चल्छु भन्ने कुरा तपाईँहरूलाई स्पष्टै भयो होइन। लजाएर मात्रै पनि नहुने रहेछ होइन, अब आफ्नो कला पनि देखाउनै पर्ने रहेछ। तपाईँहरूले हेरिदिनु हुँदैछ होला। अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, मन परे लाइक कमेन्ट पनि गरिदिनु होला, अनि सक्दो सेयर पनि गरेर साथ दिनु न है, अनुरोध गरेँ। अनि मैले होइन जिन्दगीमा अगाडि बढ्छु भनेर म सङ्घर्ष गर्ने मान्छे नै हो, सङ्घर्ष गर्छु, तर म कस्तो खालको सङ्घर्ष गर्छु, मान्छेले देखोस् सुन्दर हरियाली बस्ती, घर, के भन्छ, मान्छे सुन्दर नदेखे तापनि घर वरिपरि सुन्दर देखियोस् भन्ने लाग्छ क्या। अब अरू त बोल्न आउँदैन होइन, मलाई त्यति धेरै बोल्न त आउँदैन, तर पनि म सङ्घर्ष गर्ने, खेतबारी खनेर धान अन्न बाली मकै कोदो उब्जाएर सङ्घर्ष गर्ने खालको मान्छे चाहिँ होइन, त्यसमा चाहिँ परिनँ क्या, के पस्यो आँखामा। अनि मलाई त्यस्तो हलो कोदालो गर्नु चाहिँ एकदमै मन पर्दैन होइन, पहिल्यैदेखि मन नपरेको। अनि र पनि म सक्दिनँ पनि, अब सक्दिनँ भन्दाखेरि बुढी भयो अब त के सक्थ्यौ र, अब त बसी बसी खानुपर्छ, के भन्छ, बुढाबुढी भएपछि त अनि कहाँ काम गरेर खान सक्छ भनेर भन्नुहुन्छ होइन। तर पनि त्यो होइन, अब आफ्नो आफ्नो तरिकाले चल्नुपर्छ होइन। जे जस्तो गरे पनि जस्तो गरे पनि अब खानलाई लाउनलाई पुग्यो भने पनि ठिकै हो। अब म मात्र सङ्घर्ष गरेको पनि होइन, प्लस त्यसमा मेरो हस्बेन्ड पनि हुनुहुन्छ। मैले भन्दा डबल त्रिबल चौबलै उहाँले अब उयो गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ होइन। अब त्यस्तो सङ्घर्ष गर्ने हस्बेन्ड त मैले 100मा 1 मात्रै पाएको होला सायद, 100मा 1 हुनुहुन्छ उहाँ होइन। त्यसमा 99 म होला होइन, 99 नम्बरमा। त्यस्तै गरी अरू त खै केही भन्न आउँदैन मलाई, तर हेरि नै सक्नुभयो मेरो यो उहरू होइन, मेरो सङ्घर्ष गरेको मेरो कामहरू, मेरो परिश्रम, मेरो मेहनत, मेरो हातहरू हेर्नुभयो। तर हात भनेर फेरि यो हात होइन नि, यो हात त कम्ती राम्रो छ, ऊ सुनको औँठी लगाएको छु, नङ पालिस लगाएको छु, युकेको घडी लगाएको छु, ऊ के भन्छ यसलाई, के भन्छ डलरको घडी, डलर कि के हो, ए पाउन्डको घडी लाउन पाएको छु, यी टाटु हानेको छु होइन। त्यतिमै राम्रो हो नभन्नु नि फेरि। त्यो त सबैले गर्छ, त्यो सबैमा हुनुपर्ने नै हो होइन। आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो चाहना, आफ्नो आफ्नो मन। तर पनि मैले जति सङ्घर्ष गर्छु होइन, जति सङ्घर्ष गर्नु खोज्छु, म जति काम गर्न खोज्छु, तर क्या अब फैलिँदैन क्या, सप्रिँदै सप्रिँदैन। अनि के चाहिँ गर्ने भन्ने हुन्छ। अनि यसो सुँगुरहरू पाल्छु, कुखुरा पाल्छु, रक्सी पाल्छु म पनि अलिअलि, यसो घर खर्चहरू अब यसो होइन, चिसो चासो खाने मेलो, मासु सासु खाने मेलो, अनि पाहुना साहुना यसो टार्ने मेलो हुन्छ नि त। अनि त्योहरू गर्नको लागि म चाहिँ अलिक दुःख गर्नु खोज्छु क्या। म घरमै बसी बसी सुती सुती खान चाहिँ मन लाग्दैन, तर काम नभएको बेला सुत्न नै पर्छ, खानु नै पर्छ होइन। काम भएको बेला त अब खट्नु नै पर्ने हुन्छ नि त। अनि खट्नु भन्दा मरि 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 त्यो त गोरु पेलै खट्ने चाहिँ होइन है, म फेरि त्यसमा पर्दिनँ म साथीहरू। मेरो वास्तविक जीवनका कथा, जीवन कहानी तपाईँहरूलाई म आज प्रस्तुत गरेँ, म कसरी चल्छु, कस्तो खालको कसरी भनेर। म जस्तो सङ्घर्षशील मान्छेहरू त अब सयौँ हुनुहुन्छ होला, तर पनि म मात्रै छु भन्न सक्दिनँ। तर पनि सङ्घर्ष गर्नुपर्छ, हात पाखुरी चलाउनुपर्छ, तर हदभन्दा हदै नगर्नु है साथीहरू। धेरै गरेर पनि के गर्नु हौ, मरेर लानु के नै छ र, के नै छ र। मरेर लाँदाखेरि एक मुठी सास भएको फुस्सै जान्छ, लगाएको कपडाहरू लगाइदिन्छ, अनि यहाँ एउटा टिका जस्तो के भन्छ, एउटा पैसा लगाइदिन्छ हेर होइन, पैसा। आजको न्यू डेली भ्लगमा तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग होइन, कमेन्ट गरिदिनु होला साथीहरू। र यति बिन्जेलसम्मलाई तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो। Thank you for watching. Bye.